ॐ मुक्ता विद्रुमहे मनीलधवल छायैर्मुखैस्त्रिक्षणैर्युक्तामिन्दुनिबद्धरत्नमुकुटां तत्त्वात्मवर्णात्मिकां गायत्रीं वरदाभयाङ्कुशकसा शुभ्रं कपालं गुणं शङ्खं चक्रमथारविन्दयुगलं हस्तैर्वहन्तीं भजे। समादरणीय भक्तवृन्द, यहाँहरू सम्पूर्णमा हार्दिक नमन। आजको यो नयाँ भिडियो सामग्रीमा यहाँहरू सम्पूर्णलाई हामी स्वागत, प्रणाम र नमन गर्दछौँ। भक्तवृन्द, आजको श्रृङ्खलामा हामीले गायत्रीको महिमा, गायत्री शब्दको अर्थ, त्यस्तै गरी गायत्री जपको नियम अनि विशेष गरेर गायत्री कति सङ्ख्यामा जप्ने, गायत्रीको जप सङ्ख्या र गायत्री जपका प्रकारहरू अर्थात् जपका भेदहरूका विषयमा चर्चा गर्नेछौँ। हामीले हरेक दिन बिहानको समयमा उठेर नित्य स्नान गरेर, नुहाई धुवाई गरेर, शुद्ध अनि पवित्र वस्त्रलाई धारण गरेर गायत्री मन्त्रको जप गर्ने गर्दछौँ। आफ्नो गुरुबाट प्राप्त भएको गायत्रीलाई हामीले नियमित रूपले जप गर्ने गर्दछौँ। आउनुहोस्, आज गायत्रीको महिमाका विषयमा सबैभन्दा पहिले चर्चा गरौँ। गायत्री वेद जननी, गायत्री पापनाशिनी, गायत्र्यास्तु परम नास्ति दिवि चेह च पावनम्। गायत्री वेदकी आमा हुन्। गायत्रीले पाप नाश गर्दछिन्। स्वर्ग, मर्त्य र पातालमा गायत्री भन्दा पवित्र तत्त्वहरू कुनै पनि छैन। त्यसैले हस्तत्राण प्रदा देवी पतताम नरकार्णवे। नरकको महाभयबाट मुक्त हुन चाहने व्यक्तिले अथवा नरकको महाभयबाट मुक्त हुन चाहने अथवा त्यहाँबाट छुट्न चाहने अथवा डुब्नै लागेका मानिसले गायत्रीको शरणमा परेर प्रार्थना गर्दा गायत्री देवीले आफ्नो हात दिएर उद्धार गर्ने गर्दछिन् अथवा हाम्रो उद्धार हुन्छ। त्यसैले साधकले सूर्योदय नहुँदै चोखो भएर, पवित्र भएर गायत्री जप गर्ने अभ्यास गर्नुपर्दछ। वास्तवमा यजमानहरूले पनि आफ्नो घरमा देवताको पूजा र पितृहरूको श्राद्ध हुँदा गायत्री जप गर्ने ब्राह्मणलाई पुरोहित बनाएर कर्म गराउनु पर्दछ भनेर भनिएको छ। त्यसैले नियमित गायत्री जप गर्ने व्यक्ति अत्यन्तै पवित्र र शुद्ध हुन्छन्। जसरी कमलको पातमाथि पानीका थोपाहरू नअडिए जस्तै गायत्रीको अभ्यास गर्ने व्यक्तिमा पाप कहिल्यै अडिन सक्दैन। अर्थात् जसरी कमलको फुलको पत्रमा अथवा भनौँ हामीले देख्ने गरेका छौँ कर्कलाको पत्रमा पानी केही समय यसो रहन्छ अथवा केही खस्दछ पानी, तर त्यहाँ अडिँदैन। त्यस्तै गरी गायत्री नियमित जप गर्ने व्यक्तिहरूका शरीरमा पनि मनमा पनि कहिल्यै पाप अडिँदैन, कहिल्यै पापको निवास हुँदैन, पाप कर्म गर्ने इच्छा हुँदैन, पाप कर्म गर्ने त्यो प्रकारको दुर्बुद्धि हुँदैन। त्यसैले हरेक दिन गायत्री मन्त्र जप्ने गर्नुपर्दछ। गायन्तं त्रायते यस्माद् गायत्री तेन सोच्यते। गायन्तं त्रायते इति गायत्री। यो व्युत्पत्तिका अनुसार आफ्नो महिमा गाउने अथवा आफ्नो नित्य जप गर्ने मानिसलाई त्राण दिने हुँदा, रक्षा गर्ने हुँदा, पापलाई नाश गर्ने हुँदा वेदमातालाई गायत्री भनेर भनिएको हो। जसले उहाँको नाम लियो, जसले उहाँको गुणलाई गायन गर्यो, जसले भगवती गायत्रीको त्यो स्वरूपलाई, त्यो नामलाई जसले गान गर्दछन्, जसले गाउँदछन्, जसले जप्दछन्, तिनीहरूका समस्त पापहरू नाश हुन्छन्। र भगवतीले सधैँ, गायत्रीले के गर्नुहुन्छ? हाम्रो सधैँ रक्षा गर्नुहुन्छ, कृपा गर्नुहुन्छ हामीमाथि। त्यसैले वेदमातालाई गायत्री भनेर भनिन्छ। अब हामी गायत्री जपको नियमका विषयमा चर्चा गरौँ। ध्यायेत्तो मनसा मन्त्रं जिह्वोष्ठौ न विचालयेत्, न कम्पयेत् शिरो ग्रीवां दन्तान्नैव प्रकाशयेत्। गायत्री जपको नियमका विषयमा चर्चा गर्दै याज्ञवल्क्यले भन्नुहुन्छ, गायत्री मन्त्रको जप गर्न बसेको साधकले सर्वप्रथम मनबाट गायत्री मन्त्रको ध्यान गर्नुपर्दछ। मनबाट र अत्यन्त एकचित्त भएर गायत्री मन्त्रको ध्यान गर्नुपर्दछ। र गायत्री मन्त्र जप्दा जिब्रो र ओठ चलाउनु हुँदैन, अनि शिर र घाँटी पनि कपाउनु हुँदैन, कम्पायमान गर्नु हुँदैन र दाँत पनि देखाउनु हुँदैन, दाँतलाई पनि प्रकाशित गर्नु हुँदैन भनेर यसरी के गर्नुभएको छ भने याज्ञवल्क्यले भन्नुभएको छ। यक्षरक्षः पिशाचाश्च सिद्धविद्याधरा गणाः यस्मात् प्रभावं गृह्णन्ति तस्माद् गुह्यं तु कारयेत्। याज्ञवल्क्यले भन्नुहुन्छ, जब मानिसले शुद्ध पवित्र कर्म गर्दछ भने त्यहाँ खराब प्रकारका आक्रमण गर्ने व्यक्तिहरू अथवा त्यो प्रकारले ती तत्त्वहरू सक्रिय हुन्छन्, जसले राम्रो काम गर्न खोज्दछ उसलाई बिगार्न खोज्ने, उसलाई त्यो प्रकारले पछि पार्न खोज्ने व्यक्तिहरू अथवा त्यस्तो तत्त्वहरू सक्रिय हुन्छन्। त्यस्तै गरी हामीले जप गर्ने भनेको पनि हामी सकारात्मकतातर्फ लाग्ने हो। त्यो बेला हामीलाई कुनै कुनै नकारात्मक तत्त्वहरूले आक्रमण गर्न सक्दछन्। त्यसैले गायत्री मन्त्रलाई कुनै पनि रूपमा प्रकट गर्दा गायत्री मन्त्रको तेजलाई यक्ष, राक्षस र पिशाचले अपहरण गर्न सक्छन् भन्ने प्रकारको त्यो शङ्काले गर्दा गायत्री मन्त्र गोप्य बनाएर जप गर्नुपर्दछ भनेर भनिएको छ। अब हामीले गायत्री मन्त्र जप गर्दा हामी जुन हातमा गोमुखी माला लिएर जप गर्दछौँ त्यो माला चाहिँ कसरी लिने त भन्दा विशेष गरी प्रातर्नाभौ करं कृत्वा मध्याह्ने हृदि संस्थितं सायं जपति नासाग्रे जपस्तु त्रिविधः स्मृतः। र विशेष गरेर जप गर्दा बिहानको गायत्री मन्त्रको जप गर्दा नाइटोमाथि हात राखेर जप्नु पर्दछ। अर्थात् यो जुन नाभिस्थानभन्दा केही माथि जपको मालालाई लिएर जप गर्नुपर्दछ। त्यस्तै गरी दिउँसोमा जप गर्दा चाहिँ हृदयमा हात राखेर जप गर्नुपर्दछ भनेर भनिएको छ। र सायंकालमा जप गर्दा नाकको टुप्पामाथि नजिकै हात राखेर जप गर्नुपर्दछ भनेर यसरी ग्रन्थमा व्याख्या पनि गरिएको छ। यसरी कालका भेदले अथवा समयका भेदका हिसाबले तीन किसिमबाट गायत्री मन्त्रको जप गरिन्छ। अब प्रातःकाल र मध्याह्न कालमा बसेर के गर्नुपर्दछ? गायत्री मन्त्रलाई जप गर्नुपर्दछ। सायंकालमा पनि ध्यान दृष्टिले हेर्दै आनन्दसँग गायत्री मन्त्रको जप गर्नुपर्दछ। अब यस्ता धेरै नियमहरू छन्। अब प्रातःकालमा बिहानको समयमा दुवै हात भगवानमा फर्काएर जप गर्नुपर्दछ। अनि सायंकालमा दुवै हात तलतिर झुकाएर जप गर्नुपर्दछ। अनि मध्याह्नकालमा दुवै हात छातीमाथि राखेर जप गर्नुपर्दछ भन्ने नियमहरू पनि पाइन्छ। तर हामीले जसरी सम्भव हुन्छ र हामीले जसरी आनन्दसँग भगवतीलाई सम्झिन सक्दछौँ त्यसै गरी जप गर्नुपर्दछ। अब विशेष गरेर पवित्रलाई धारण गरेर हातमा पवित्र कुशको पवित्रलाई धारण गरेर सकेसम्म पवित्र उपलब्ध हुन्छ भने त्यो पवित्रलाई हातमा धारण गरेर गरिएको जप अझ धेरै फलदायी हुन्छ। धृत्वा पवित्रं सम्प्रोक्ष्य जपस्थानं कुशोदकैः आधारादीन् नमस्कृत्य कुशाग्रैर आसनं ततः। विशेष गरेर पवित्रलाई धारण गरेर कुश मिसिएको जलले जप गर्ने ठाउँमा सेचन गरेर आधार शक्तिलाई भगवतीलाई नमस्कार गरेर कुशबाट, कुशै कुशबाट बनेको आसनमा पद्मासन अथवा स्वस्तिक आसनमा बसेर जप गर्नुपर्दछ भनेर भनिएको छ। अब विशेष गरी आफूले जप गरिसकेपछि आफू बस्ने आसनलाई तिलको जलले अथवा तिलानी जलले सेचन गर्नुपर्दछ भनेर पनि भनिएको छ। किनभने जल सेचन गरिसके पछाडि त्यो जपको जो फल छ त्यो आफूलाई नै प्राप्त हुन्छ। त्यसैले यसकारण के गर्नुपर्दछ भने जपको अन्त्यमा आसनमा तिलानी सेचन गरेर अनि निधारमा तिलकलाई धारण गरेर, निधारमा तिलक बिनाको कर्म अब कुनै पनि सम्भव छैन अथवा सफल हुँदैन भनिएको हुनाले तिलकलाई सुन्दर प्रकारले ग्रहण गरेर टीका ग्रहण गरेर यो प्रकारको कर्मलाई अगाडि बढाउनु पर्दछ। अब विशेष गरेर जप गर्दा चाहिँ हातमा भएको माला देखाउनु हुँदैन। त्यो जप गर्दा त्यो मालालाई छोपेर जप गर्नु पर्दछ। वस्त्रेणाच्छाद्यतु करं दक्षिणं यः सदा जपेत तस्य स्यात् सफलं जाप्यं तद्धि नाम फलं स्मृतम्। अब विशेष गरेर जसले सधैँ दायाँ हातलाई कपडा अथवा गोमुखले ढोकेर गायत्री मन्त्रको जप गर्दछ भने उसले गरेको जप फलदायक हुन्छ। अब माला खुला राखेर गरिने जपलाई हीन जप हुने भएको भनेर पनि व्याख्या गरिएको छ, निष्फल हुने भनेर पनि व्याख्या गरिएको छ। त्यसैले हामीले कुनै वस्त्रले अथवा गोमुखीले त्यो मालालाई छोपेर, हातलाई छोपेर जप गर्दा सबैभन्दा बढी उपयुक्त हुन्छ। त्यसैले अतएव जपार्थे सा गोमुखी ध्रियते जनैः। त्यसैले बुद्धिमान साधकहरूले, बुद्धिमान जप गर्ने व्यक्तिहरूले के गर्छन् त भने जपका निमित्त गोमुखीको प्रयोग गर्ने गर्दछन्। गोमुखीभित्र माला राखेर हामीले औँलाले माला लिएको कुरालाई बाहिरबाट छोपेर अथवा त्यसलाई प्रकाशित नगरिकन गोप्य राखेर जप गर्नु सबैभन्दा बढी उपयुक्त र महान हुँदो रहेछ भन्ने कुरा यो श्लोकबाट पनि हामीले बुझ्न सक्दछौँ। अब हामीले गायत्री कति जप्ने त, गायत्री जपको सङ्ख्या कति भन्दा सायं प्रातश्च मध्याह्ने सावित्रीं वाग्यतो जपेत सहस्र परमां देवीं शतमध्यां दशावराम। अब यो श्लोकबाट हामीले के बुझ्न सकिन्छ भने सायंकालमा अथवा बिहानको समयमा अथवा मध्याह्नकालको समयमा वास्तवमा जप त्रिकाल गरिन्छ, बिहान, मध्याह्नको समय र साँझको समयमा। तर हामीले साँझको समयमा र मध्याह्नको समयमा र बिहानको समयमा यी तीनै प्रकारका समयमा नसके तापनि बिहान र साँझको समयमा भने अनिवार्य जप गर्नुपर्दछ। किनभने मध्याह्नकालमा हामीले जप गर्न हामीलाई फुर्सद हुँदैन, हामी कार्यमा व्यस्त रहन्छौँ भने पनि मनमा नै गायत्री आफ्नो मन्त्रलाई केही समय जति सक्छौँ त्यति समय जप्नु पर्दछ। अब मध्याह्नको समय भयो, दिउँसोको मध्याह्नकाल छ भन्ने विचार गरेर हामीले त्यसरी जप्न सक्दछौँ। र यहाँ सायंकाल, प्रातःकाल र मध्याह्नकालमा साधकले मौन भएर हजारको सङ्ख्यामा गायत्री जप गर्नु सबैभन्दा बढी सर्वोत्तम जप भनेर भनिएको छ। अनि 108 को सङ्ख्यामा गायत्री जप गर्दा मध्यम फल हुन्छ भने अब 10 को सङ्ख्यामा, अब 108 पनि भ्याइएन अनि अन्य प्रकारको समस्या छ भने कमसेकम 10 सङ्ख्यामा गायत्रीको जप गर्दा साधारण जप मात्रै, यो जपको प्रक्रिया मात्रै साधारण मात्रै के हुन्छ भने जपको फल प्राप्ति हुन्छ भनेर भनिएको छ। त्यसैले 1000 गायत्री जप्न सकिन्छ भने त सबैभन्दा सर्वोत्तम भयो, नभए पनि 100 सङ्ख्यामा, 108 सङ्ख्यामा जप गर्दा चाहिँ मध्यम फल प्राप्ति हुन्छ। र कुनै पनि हिसाबले सकिएन भने, यदि यो नसकेको अवस्थामा, नसकेको खण्डमा र कुनै त्यस्तै समस्या परेको खण्डमा मात्रै, अस्वस्थ छौँ अथवा अन्य कुनै समस्या छ भने मात्रै 10 सङ्ख्यामा अथवा कमसेकम 10 सङ्ख्यामा जप गरे पनि साधारण फल मात्रै प्राप्त हुन्छ भनिएको छ। र सकेसम्म 1000को सङ्ख्यामा जप्ने, त्यो पनि नसके 100, 108 को सङ्ख्यामा जप्नु सबैभन्दा बढी राम्रो यसरी मानिएको छ। अब जप गर्दा पनि तीन किसिमले जप गर्न सकिन्छ, तीन प्रकारका जप यज्ञ हुन्छन् भनेर भनिएको छ। जपका भेदका बारेमा अनि अथवा जपका प्रकारका बारेमा त्रिविधो जप यज्ञ स्यात् तस्य भेदं निबोधत वाचिकश्च उपांशुश्च मानसस्त्रिविधः स्मृतः। त्रयाणां जपयज्ञानां श्रेयान् स्याद् उत्तरोत्तरः। नृसिंह पुराणमा के भनिएको छ भने जप यज्ञ तीन प्रकारको हुन्छ भनेर बताइएको छ। जपका भेदका बारेमा जस्तै ती भेदहरू के के हुन् त भने एउटा वाचिक जप, एउटा उपांशु जप र एउटा मानस जप। यी जप यज्ञमा उत्तरोत्तर श्रेष्ठहरू मानिएका छन्। जप यज्ञका यी प्रकारहरू अथवा लक्षणहरू अथवा भिन्नताहरू अथवा भेदहरूका विषयमा बताइएको छ नृसिंह पुराणमा। यदुच्च नीच स्वरितैः शब्दैः स्पष्ट पदाक्षरैः मन्त्रमुच्चारयेद् वाचा वाचिकोऽयं जपः स्मृतः। जपको लक्षण बताउँदै विश्वामित्रले भन्नुहुन्छ, जुन जपमा उदात्त, अनुदात्त र स्वरित स्वरलाई स्पष्ट हुने गरी वर्णको मन्त्रको उच्चारण गरेर मन्त्र उच्चारण गरिन्छ भने त्यसलाई वाचिक जप भनेर भनिन्छ। शनैरुच्चारयेन् मन्त्र मीषदोष्ठौ च चालयेत् अपरैर्न श्रुतः किञ्चिद् स उपांशुर्जपः स्मृतः। अब यहाँ उपांशु जपको लक्षणका विषयमा बताइन्छ। अब यसरी यहाँ उपांशु जपको लक्षणका विषयमा बताइयो। सुस्तरी मन्त्र उच्चारण गर्दा अलिअलि अलिअलि ओठ चलोस्, तर अरूले केही पनि नसुनोस् अथवा अरूलाई केही पनि नसुनियोस्। यस्तो प्रक्रियाबाट गरिने जपलाई उपांशु जप भनेर भनिन्छ। विशेष गरी वाचिक जप र अहिले हामीले उपांशु जपको लक्षणका बारेमा चर्चा गर्यौं। धिया यदक्षर श्रेण्या वर्णाद वर्णं पदात् परं शब्दार्थ चिन्तनं भूप कथ्यते मानसो जपः। धिया यदक्षर श्रेण्या वर्णाद वर्णं पदात् पदम्। अब यहाँ विशेष गरेर मानस जपका बारेमा चर्चा गरिन्छ। साधकले आफ्नो तीखो बुद्धिद्वारा गायत्रीका 24 अक्षरको पंक्तिमा रहेका वर्णबाट वर्ण र पदबाट पद सम्झेर तिनको अर्थ चिन्तन गर्नुलाई मानस जप भनेर भनिन्छ। अब यसरी जपका भेदका विषयमा पनि यहाँ हामीले चर्चा गर्यौं। भक्तवृन्द, आजको श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। यहाँहरूका कुनै सल्लाह, सुझाव र जिज्ञासा अनि प्रतिक्रियाहरू छन् भने पनि यहाँहरूले कमेन्ट बक्समा लेख्नुहोला। अन्य भिडियो सामग्री सहित हाम्रो पुनः भेट हुनेछ। यहाँहरू सबैलाई पुनः प्रणाम। जय श्रीमन्नारायण।